छेउमा साह्रै गाह्रो भयो है बा।
हजुर, हेर न, पहिरो गएर बर्बाद भयो, कहिल्यै नजाने ठाउँमा।
एलर्जी हुन्छ साथीहरू, एलर्जी यति धेरै काम होइन कि बाफरे, कामको काम, काम खोले बनाउनु पर्यो, खाना बनाउनु पर्यो, घर सफा गर्नु पर्यो, भाँडा माझ्नु पर्यो। हेलो नमस्ते नमस्कार लासो फ्याफुल्ला। सो welcome back बाबा छोरी युट्युब च्यानलमा भन्न चाहन्छु। सो म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथसाथमा आजको यो न्यू भिडियो चाहिँ स्टार्ट भइसकेको छ साथीहरू। आजको भिडियो चाहिँ हजुरहरूले क्लिप्स हेरेर पनि थाहा पाइसक्नु भएको होला होइन। यहाँ चाहिँ अब जिन्दगीमा कहिले पनि पहिरो नगएको ठाउँमा होइन, घरकै छेउमा पहिरो गइरहेछ। त्यो माटोहरू चाहिँ सबै ओसारेर पर फाल्नु छ। अब बाबाले हेल्प गर्नै पर्यो। अनि कोदो एकदमै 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 तरिकाले पाकिरहेछ। फेरि कति टाइम त अब पानी पर्छ भनेर न्युजहरू पनि आइरहेछ। अनि हल्का हल्का पानी पर्दै पर्दै फेरि अब पानी रहँदै गरिरहेछ। अनि त्यो रहने टाइममा चाहिँ कोदो टिप्नुपर्छ। सो अनि त्यसपछि चाहिँ पत्कर ओसार्नुपर्छ। अब चाहिँ आलु रोप्ने टाइम भइसकेको छ साथीहरू, आलुको लागि तयार गर्नुपर्छ होइन, मल गर्नुपर्छ। त्यही भएर यहाँ चाहिँ बाबा मात्र हुनुहुन्छ। अनि त्यही भएर बाबाले सबै कुराहरूमा त हेल्प गर्नुपर्छ साथीहरू होइन। अनि फेरि बाबाले खेतीपाती नगर्नु ड्याडी भन्दा मान्नै हुन्न कि, बाबाले मान्नै हुन्न भनेको मान्नै हुन्न कसम से भनेको। अनि त्यही भएर बाबाले जसरी भए पनि हेल्प गर्नु पऱ्यो। अनि त्यही भएर म चाहिँ हिजो अस्ति हजुरहरूलाई थाहा नै छ होइन, पासपोर्ट बनाउन जाँदाखेरि काठमाडौँमा चाहिँ काम पनि खोजेर गरिसकेको थिएँ कि। अनि त्यही भएर साउलाई अलिकति टिप्स पनि लिएर आएको थियो, म काम आउँछ है चाँडै भनेर। अब साउ पनि रिसाउनुहुन्छ होला सायद म आएन भनेर। अब के गर्नु, यस्तै छ होइन। यता आयो भने बाउको बिजोग देखिहाल्छ, अब काठमाडौँतिर गयो भने त्यस्तै बिजोग देखिहाल्छ, गाह्रो छ। अनि अलिकति पछि जान्छु यहाँ पुरै कामहरू सकेर चाहिँ। अनि त्यही भएर अब काम त गर्नु पऱ्यो होइन साथीहरू। अनि आजको चाहिँ त्यो माटो फ्यालेर अनि कोदो टिपेर अनि त्यसपछि घाँस स्याउला दाउरा पत्कर त गर्नु परिहाल्यो गाउँघरमा यत्तिकै होइन साथीहरू। अनि फेरि अब त्यहाँनिर अब फेरि खाना नै पकाउनु परेको छ, आफू एक्लै हो साथीहरू। बाबाले अब के भन्नु, अब बाबा पनि यताउति काम गरेको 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 गरेछ बिचरा बाउलाई म के भन्नु, अब काम गर्नु पर्दैन भने त्यस्तै त हो होइन। गाउँघरको मान्छेहरू काम गर्ने खोज्छ होइन, खेतीपाती गर्ने खोज्छ, अब छोड्नुहुन्न। अब यसो सहरतिर जाउँ न बा भन्दा पनि मान्नै हुन्न उहाँले होइन। अब पहिलाको अब टाइममा चाहिँ धेरै अब दुःख गर्नुभएको अरे नि त बाबाले। अनि सो त्यही भएर चाहिँ अनि यहीँ बस्नुहुन्छ होइन, मान्नै हुन्न गाउँ के अरे सहर जानको लागि। अनि स्पेसल चाहिँ हामी अब खाजासाजा खान्छौँ, अनि खाजाहरू खाएर चाहिँ फेरि लागिहाल्छौँ साथीहरू, माटो फाल्न लागिहाल्छौँ। हेलो एभ्रिवान, आज चाहिँ बाउ छोरी मिलेर चाहिँ यहाँ माटो ओसारी लाएर छ हाम्रो चाहिँ यहाँ पहिरो गएर घरको छेउमा साह्रै गाह्रो भयो है बा। माथि घरमा चाहिँ अब माटोहरू फ्यालेर आइसक्यौँ, अलिकति बाँकी छ। अनि बाबाले फ्याल्नुहुन्छ अरे। अनि बाबाले चाहिँ कोदो टिप्न अलिकति अल्छी लाग्छ नि त साथीहरू। फेरि यहाँ अब पाकिसकेको छ, त्यो माथि हेर्नुहोस् न साथीहरू, लडेर उल्का भइरहेको छ क्या। अनि त्यही भएर बाबाले अल्छी लाग्छ। अनि ठिक छ बाबा, तपाईँ चाहिँ माटो फ्याल्नु, हामी चाहिँ तल कोदो टिपेर आउँछ है भनेर हामी चाहिँ यहाँ आएको हो। अनि हेर्नुहोस् न साथीहरू, कोदो पाकेर ओहो लटरम्मै भइरहेछ है। गाउँघरमा त होइन पुरै पाकिसकेको छ क्या, कोदोहरू पुरै झ्याप झ्याप्ती पाकिसक्यो होइन। अनि यसो त्यही हो। अनि यता चाहिँ साइलो बाउहरूको हो क्या, यो चाहिँ सिलाम हो होइन साथीहरू। अनि यो हजुरहरूलाई पनि थाहा छ होला, यता चाहिँ फर्सीको मुन्टा छ टन्नै होइन। अनि काठमाडौँमा चाहिँ कति धेरै फर्सीको मुन्टाहरू पनि किन्नुपर्ने रहेछ कि, 45 रुपियाँ 50 रुपियाँ गर्दो रहेछ। अब यहाँ चाहिँ यसरी फ्यालाफ्याल मालामाल छ साथीहरू। ल फर्सीको मुन्टाहरू, यी इस्कुसको मुन्टाहरू टन्नै छ क्या यो गाउँमा त। अब सहरमा त साह्रै गाह्रो हुने रहेछ। अनि यता चाहिँ फेरि मकैहरू छ, यो चाहिँ पछि छरेर अनि हरियो खानको लागि हुन्छ। अनि फ्लावरहरू, अनि यो सिलामको अचार चाहिँ लास्टै मनपर्छ मलाई चाहिँ। तर अब यहाँ चाहिँ साइलो बाउहरूले चाहिँ रोप्नु भएको छ, हाम्रो चाहिँ त्यति धेरै छैन। अनि यहाँ तलतिर चाहिँ खोर्सानीहरू चाहिँ छ है साथीहरू। यता खोर्सानी चाहिँ खतरा तरिकाले भइरहेछ। अनि हामीले भूकम्प घर चाहिँ यहाँ तल बनाएको कि, अनि आधी घन्टा लगभग नै हिँडेर आउनुपर्छ कि। पहिलाको मूल घर चाहिँ माथि थियो कि साथीहरू। अनि त्यही भएर चाहिँ यहाँ तल चाहिँ अब मेन रोड पनि आइरहेछ नि त। यहाँ तल चाहिँ बाजेको भागमा परेको यो अंशहरू हो कि। अनि माथि घरमा चाहिँ बाउहरूले किन्नु भएको अरे कि। अब कति दुःख सङ्घर्ष गरेर होइन, त्यो बेलाको जमानामा कति दुःख थियो होला, अहिले त यति धेरै दुःख छ होइन गाउँघरमा।
अनि त्यसपछि माथिबाट चाहिँ यहाँ आइपुग्न चाहिँ लगभग आधी घन्टा लगभग लाग्छ कि। अनि त्यसपछि फेरि जाने बेलामा 45 मिनट 1 घन्टा लाग्छ, उकालो जानुपर्छ। त्यहाँ चाहिँ रोडहरू चाहिँ पुगेको छ, कच्ची रोड, तर बाइकहरू केही पनि जाँदैन कि त्यहाँ चाहिँ पुरै बर्खाले होइन, त्यो अब कच्ची रोड त हो, कति त्यो उस भइरहेछ। अब यहाँ पनि कच्ची नै हो, तर पनि यहाँ चाहिँ अलिकति अब यताउति अब पहिरो जाने बित्तिकै जेसिबीहरू ल्याएर चाहिँ फ्याल्छ नि त। अनि त्यहाँ माथि त अब हाम्रो मात्र घर हो, कसैको घर छैन, माइलो बाउको घर छ नि। अनि त्यसपछि त अब माथि चाहिँ केही पनि छैन के भन्छ अरे रोडहरू चाहिँ। अनि त्यही भएर फेरि माथि चाहिँ मूल घर हो। अनि मूल घरमा त अब जे भए पनि अब रमाइलो हुन्छ नि त, आफू पहिला सानैदेखि जन्मेर हुर्केर बसेको मान्छेहरू, अनि त्यहीँ खेलेको त त्यही माथि नै रमाइलो लाग्छ है साथीहरू। यहाँ त रमाइलो लाग्दैन, तर रोड चाहिँ यहाँ चाहिँ अब आँगनमै भने नि हुन्छ, त्यहाँनिर छ। अनि त्यही हो साथीहरू, अब चाहिँ आज कोदो सोदो यो यहाँको चाहिँ सकाएर चाहिँ माथि जाने भनेको अब सक्छ सक्दैन, सकेन भने त अब फेरि अब भोलि आएर टिप्नुपर्छ। अनि यहाँ त कामले त एलर्जी हुन्छ साथीहरू, एलर्जी एलर्जी, यति धेरै काम होइन कि बाफरे, कामको काम कामको काम, एकछिन पनि फुर्सद छैन कि एक मिनट। अब कहिले खोले बनाउनु पर्यो, खाना बनाउनु पर्यो, घर सफा गर्नु पर्यो, भाँडा माझ्नु पर्यो, के गर्दा के गर्दा, अब पत्कर ल्याउँदा, अब फेरि घाँस काट्दा, अनि बाख्रा चराउँदा, बाख्रा निकाल्दा, हे प्रभु यति धेरै छैन क्या, यति धेरै बिजी छैन भनेको साथीहरू के भएको हे प्रभु। बाबाले मैले त्यही भएर यो सबै छोडौँ बरु सहरतिर होइन, सहर भनेको काठमाडौँ होइन नि त साथीहरू, यहाँ सदरमुकाम चरीकोटहरू छ, त्यतिर गएर बस्नुभन्दा बाबा मान्नै हुन्न, पहिलाको दुःख यस्तो गरेको छ उस्तो गरेको छ, जे पनि तेरो आमाले पनि यति धेरै दुःख गरेर राखेको छ यताउति, म मेरो सासु हुने चाहिँ म कहीँ जान्न भन्नुहुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ बाबालाई चाहिँ अब बाबाले भनेको कुरो मान्नुहुन्न, अब ठिकै छ बाबा खुसी नि मेरो खुसी हो भन्छु साथीहरू। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब हुन्छ भन्छु। अनि अब साथी अब हेल्प त गर्नु पऱ्यो नि त जे भए पनि। अनि मुख धुने फुर्सद हुँदैन, यहाँ कपाल कोर्ने फुर्सद हुँदैन, पुरै कामको काम, उठेपछि कामको काम। अनि बेलुका फेरि म चाहिँ मोबाइल हेर्छु नि त, अनि 10-11 बजीतिर सुत्छु, अनि बिहान अलिकति निदाउँछु। अनि बिहान जुरुक उठिसकेपछि ब्रस एउटा गर्नु पाउँदैन, फुर्सद हुँदैन साथीहरू, पुरै काम छ। अब आलु नरोप्नेसम्म, आलु रोपिसकेपछि चाहिँ अलिकति हल्का हुन्छ। त्यही हो साथीहरू है त, बाई बाई।